नमस्कार दर्शकवृन्द, कार्यक्रम व्यवसायमा स्वागत छ। कार्यक्रम व्यवसायमा आज हामी प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण र यो भारत भ्रमणका सँगसँगै उपलब्धिहरू र संयुक्त राष्ट्रसङ्घको भ्रमण चाहिँ किन स्थगित भयो भन्ने निकै चर्चाको विषय रहेको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर ऋषि अधिकारी आज हामीसँग हुनुहुन्छ। त्यसगरी परराष्ट्रविद निश्चलनाथ पाण्डे, डाक्टर निश्चलनाथ पाण्डे, दिलीराज खनाल सर हामीसँग हुनुहुन्छ। हामीसँग अर्थविद र परराष्ट्रविदहरू हुनुहुन्छ। यो भ्रमण प्रधानमन्त्रीको भारत भ्रमणसँग देखिएका केही उपलब्धिहरू र यो भ्रमणसँगै उब्जिएका केही प्रश्नहरू, नेपालको अर्थ राजनीतिलाई यो भ्रमण निकै महत्त्व राखेको छ। नाकाबन्दी र मधेस आन्दोलन पछाडि भारतसँगको सम्बन्ध हाम्रो अलि बेग्लै भएको थियो र विशेष गरी संविधान जारी भएपछि भारत असन्तुष्ट रहँदै आएको थियो र मधेस आन्दोलन पनि भएको थियो। यसबीचमा नाकाबन्दी पनि भयो र नेपालको अर्थ राजनीति निकै सङ्कटमा पर्यो र यो अवस्थामा नेपालको भारत सँगसँगै चीनतर्फको सम्बन्ध पनि केही विस्तार हुँदै गएको अवस्था थियो केपी शर्मा ओलीको पालामा। र पुष्पकमल दाहालको यो भ्रमणसँगै र उहाँको भ्रमण भारत भ्रमण पछाडि उहाँ युएन जाने कार्यक्रम थियो र त्यो भ्रमण स्थगित पनि भएको छ। डाक्टर साहब यहीँ हुनुहुन्छ र उहाँले यो भ्रमणको बारेमा अझ प्रश्न पार्नुहुनेछ। आजको प्रसङ्ग कुराकानी गरौँ परराष्ट्रविद निश्चलनाथ पाण्डेबाट। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण र त्यसपछि लगत्तै युएन जाने कार्यक्रम पनि स्थगित भएको छ। यो धेरैवटा कुराहरू मिसिएर आएका छन् र संविधान जारी भइसकेपछि भारत असन्तुष्ट रहँदै आएको थियो। केपी शर्मा ओलीको समयमा झन् भारतसँगको सम्बन्ध बिग्रियो भनियो र चीनतर्फको सम्बन्ध बढेको अवस्था थियो। अबको अवस्थालाई कसरी हेर्नुभएको छ?
नेपाल भारत सम्बन्ध आन्तरिक राजनीतिमा यसरी गाँसिएर बसेको छ विगत केही वर्षदेखि कि चाहिँ अब यो आन्तरिक राजनीति नसुल्झाइकन नेपालको भारतसितको सम्बन्ध नसुल्झिने, नेपाल भारत सम्बन्ध नसुल्झिकन नेपालको आन्तरिक राजनीति नसुल्झिने, हामी यो चाहिँ यो कन्फ्युजनमा परिसकेका छौँ। अब यो पोहोर साल चाहिँ नि नेपाल भारत सम्बन्ध एउटा गम्भीर दुर्घटनामा परेकै हो, त्यसमा त कुनै शङ्कै भएन। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणपछि केही करेक्सनहरू भएको छ, नेपाल भारत सम्बन्ध केही अहिले चाहिँ नि केही हदसम्म सही लिकमा आएको छ नि देखिएको छ। तर जहाँसम्म चाहिँ नि अब भ्रमणका प्रोज एन्ड कोन्सहरू कुरा गर्नुहुन्छ भने एकातिर हामी हेर्छौँ भने भारतले अझै पनि नेपालको संविधान सभाबाट जारी भएको संविधानलाई स्वागत गरेको छैन। अर्कोतर्फ जुन रिसेप्सन भएको छ प्रधानमन्त्रीको भारतमा र विशेष गरी इन्डिया फाउन्डेसनले जुन रिसेप्सन गर्यो त्यो चाहिँ भारतीय जनता पार्टीसित नजिक भएको थिङ्क ट्याङ्क हो। भारतीय जनता पार्टीका नेता राम माधवले प्रधानमन्त्री काठमाडौँ आइसकेपछि फेसबुकमा एउटा टिप्पणी लेख्नु भएको छ, त्यो ज्यादै पोजिटिभ छ प्रधानमन्त्रीको बारेमा। र यी सबै कुराहरू गर्दाखेरि चाहिँ नि केही पोजिटिभ इम्प्याक्टहरू परेको डेफिनेटली छ, तर नेगेटिभ कुराहरूमा चाहिँ नि प्रधानमन्त्रीले भारत जानु अगावै संविधान संशोधनको प्रस्ताव संसदमा पेश गरिदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने पहिले पनि मैले नि यस्तै कार्यक्रमहरू बताउँदै गरेको हो। त्यो पुष्टि पनि भएको छ, किनभने आएपछि उहाँले संयुक्त राष्ट्र सङ्घ महासभामा आफ्नो भ्रमण पनि रद्द गर्नुभएको छ। त्यो सही काम गर्नुभएको छ उहाँले, किनभने अहिले इन्टरनल पोलिटिक्स नै यति जेलिएको छ कि प्रधानमन्त्रीको काठमाडौँमा अवस्थिति अलि जरुरी छ। त्यसकारण चाहिँ अब यसलाई तुरुन्तै कोर्स करेक्सन गरेर मधेसवादी दलहरूले उठाएका केही जायज मुद्दाहरूलाई सम्बोधन गर्ने गरी संविधानमा असन्तुष्ट पक्षहरूलाई उहाँहरूको जायज मुद्दालाई सम्बोधन गर्ने गरी संविधानमा छिटोभन्दा छिटो संशोधनको प्रस्ताव उहाँले पेश गर्नुपर्छ र जुन क्यान्सल भएको छ भिजिट, त्यो भिजिट क्यान्सलेसनको त्यो समयलाई अब सदुपयोग पनि प्रधानमन्त्रीले गर्नुहुन्छ भन्ने मेरो अहिलेको पहिलो विश्लेषण थियो।
डाक्टर साहब, प्रधानमन्त्रीको भारत भ्रमणको आर्थिक एजेन्डा के के हुनुपर्थ्यो र यो भ्रमणको अर्थ राजनीति कस्तो रह्यो?
अब समग्र रूपमा हेर्दाखेरि पहिलो कुरा त के हो भन्नुहुन्छ भने जसरी संविधानलाई नेपालको सार्वभौम संसदले त्यसमा पनि 92% सांसदहरूको सहमतिमा जुन संविधान बनेको थियो, यसमा भित्र केही फरकहरू, अन्तरहरू, केही तपाईँको रिजर्भेसनहरू रहेको र मधेसवादी पार्टीहरूले चाहिँ नि आन्दोलन गरिरहेको त्यो एउटा अवस्था हो। र त्यसमा चाहिँ के हो भने आन्तरिक रूपमै गृह कार्य गरेर राजनीतिक पार्टीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ सहमति गरेर कहाँ चाहिँ नि एकदम प्रेसिङ चाहिँ नि तपाईँको चाहिँ नि सहमति गरेर संविधानलाई फेरि एमेन्डमेन्ट गर्नुपर्छ, त्यो कोर्समा जानुपर्नेमा भारतले लगातार यो चाहिँ संविधानको मुद्दालाई अनि कथित चाहिँ नि यो चाहिँ नि तपाईँको समावेशी भएन भन्ने चाहिँ नि ग्राउन्डमा जुन ढङ्गले अन्तर्राष्ट्रियकरण गरेको थियो र त्यसले अनि नेपालले हिजो चाहिँ जुन किसिमको स्ट्यान्ड लिएको थियो, यतिसम्म कि तपाईँको दुई राष्ट्रहरूको बिचमा भारतका प्रधानमन्त्रीको बेलायत वा अरू ठाउँमा भ्रमण वा अरू कतैबाट चाहिँ नि वक्तव्यहरू आउँदाखेरि पनि नेपालले स्ट्यान्ड लिएर त्यो नेपालको आन्तरिक मामला हो भनेपछि जस्तो युको प्रतिनिधिले नै, राजदूतले नै चाहिँ यहाँ चाहिँ नि हामीले त्यस्तो हाम्रो स्ट्यान्ड होइन भनेर ब्याक गरेको, अर्थात् के यो हाम्रो आन्तरिक कुरा हो र यो संविधान बनाउने कुरो अथवा त्यसलाई संशोधन गर्ने कुरो भनेको कुरामा अहिले जुन ढङ्गले तपाईँको चाहिँ नि त्यसलाई चाहिँ भारतको चाहनामा जुन किसिमको
आम जनताले बुझ्नको लागि चाहिँ केपी शर्मा ओलीको भारत भ्रमण र पुष्पकमल दाहालको भारत भ्रमणमा के फरक पाउनुभयो, के छ फरक?
अहिले के हो भन्नुहुन्छ, मुख्य फरक के हो भने पहिले त तपाईँले जस्तो हिजोको केपी ओलीको सरकारको पालामा भारतसँग सम्बन्ध बिग्रिया थियो भनेर हामीले कता कता हिजो भारतले नाकाबन्दी लगाएको हामीलाई चाहिँ जुन किसिमको समस्यामा पारेको थियो, बायल्याटरल अन्तर्राष्ट्रिय चाहिँ तपाईँको सन्धि सम्झौताहरूलाई चाहिँ पुरै तिलाञ्जली गरेको थियो, त्यसलाई कता कता ढाकछोप गर्ने गरेर केपी ओलीको पारामा भारतसँग सम्बन्ध बिग्रिएको थियो। त्यो सम्बन्ध बिग्रियो कसका कारणले भन्दाखेरि भारतले जुन किसिमसँग आफ्नो इन्ट्रेस्टमा नेपालमा चाहिँ जुन संविधानमा यो यो गर भनेर जुन किसिमको इम्पोज गर्न खोज्यो त्यसका कारणले सम्बन्ध बिग्रेको। पहिलो त्यो कुरालाई तपाईँले के भनेको मतलब उपेक्षा गरेर अनि हिजो चाहिँ सम्बन्ध बिग्रिएको थियो भनेर भन्न सक्नुहुन्न। त्यसले प्रकारान्तरले हाम्रो स्ट्यान्डलाई चाहिँ ढाकछोप गर्ने र इन्डियाको इन्ट्रेस्टमा चाहिँ कुरा राख्ने कुरा हुन्छ, पहिलो कुरा।
जस्तो यो भ्रमणमा जोइन्ट स्टेटमेन्ट पनि एउटा आएको छ भने
दोस्रो म भन्दैछु, अनि म भन्दैछु तपाईँकै कुरालाई म भन्दैछु। दोस्रो के हो भन्नुहुन्छ भने तपाईँले हेर्नुभयो भने हिजो जस्तो केपी ओलीजी त्यहाँ जाँदाखेरि सम्बन्धमा चाहिँ सुधार भएको, यतिसम्म कि चाहिँ तपाईँको पारवहनको जस्तो बङ्गबन्धुबाट चाहिँ पारवहन सुविधा दिने भन्ने कुराको कमिटमेन्ट गरियो र विशाखापट्टनम त उसले त हिजोसम्म त एजेन्डामै राखेर चाहिँ वैकल्पिक चाहिँ तपाईँको पोर्टको चाहिँ सुविधा दिन्छु भनेर त्यो एजेन्डामै नराखेको कुरालाई चाहिँ त्यो सुविधा दिनको निम्ति पनि एग्री भएको थियो र अरू तिन चारवटा कुराहरू जस्तो पावर चाहिँ सप्लाईका कुराहरू अनि ट्रान्समिसनका कुराहरूदेखि लिएर के के कुराहरू भएको थियो र त्यसले नेपालको चाहिँ नि तपाईँको एउटा हितमा भारतसँगको सम्बन्धलाई एउटा पारस्परिक हितमा हाम्रो चाहिँ हितमा एउटा कायम गरेर नयाँ सिरातराबाट लैजानुपर्छ भन्ने कुरालाई चाहिँ स्थापित गर्न खोजेको थियो भने अहिले तपाईँको चाहिँ नि वर्तमान प्रधानमन्त्रीको चाहिँ भ्रमणले के गर्यो भने हाम्रो आफ्नो स्ट्यान्डलाई, हाम्रो राष्ट्रियतालाई, राष्ट्रिय अखण्डतालाई अनि त्यसलाई चाहिँ एक हदसम्म चाहिँ तपाईँको चाहिँ तिलाञ्जली दिने र आर्थिक मामलामा पनि के हो भन्नुहुन्छ भने
तिलाञ्जली दिने आधारहरू छन् र त्यस्तो।
म भन्दैछु पहिलो संविधानकै कुराले चाहिँ त्योभन्दा ठुलो आधारहरू के हुन सक्छ।
म यो प्रसङ्ग डाक्टर अधिकारीसँग जोड्न चाहन्छु, परराष्ट्र मामिलाका आर्थिक सल्लाहकार पनि हुनुहुन्छ।
अनि
प्रधानमन्त्रीको भ्रमणमा यहाँ सँगै हुनुहुन्थ्यो र न्युयोर्क जाने कार्यक्रम पनि यहाँको थियो होइन, त्यो भ्रमण पनि स्थगित भएको छ र भर्खरै डाक्टर खनालले भन्नुभयो कि यो भ्रमणमा तिलाञ्जली दियो सार्वभौम सत्ता राष्ट्रियताको विषयमा भन्ने कुरा पनि उठेको छ। भनेपछि यो भ्रमण प्रधानमन्त्रीको भारत भ्रमण कस्तो रह्यो भन्ने कुरामा अझ प्रश्न पार्दैछु।
भारत भ्रमण सक्सेस भयो अथवा फेलियर भयो भन्ने कुरा कुन अब्जेक्टिभबाट यो भ्रमण लिएको थियो त्यसमा डिपेन्ड गर्छ। त्यो अब्जेक्टिभहरू फुलफिल भयो कि भएन। यो पहिलेदेखि के भन्दै आएको थियो भनेदेखि चाहिँ यो चाहिँ ट्रस्ट बिल्डिङ, कन्फिडेन्स बिल्डिङको चाहिँ भिजिट हो, यो सद्भावना भिजिट हो र यसमा चाहिँ ठुल्ठुला प्रोजेक्टहरू माग्ने अथवा ठुल्ठुला प्रोजेक्टको बारेमा छलफल गर्ने भन्दा अड्किएका पुराना अल्झिएका प्रोजेक्टहरूलाई कम्प्लिट गराउनेतिर चाहिँ ध्यान फोकस गर्ने, किनभने विश्वासको वातावरण बनाउने।
विश्वासको वातावरण बनाउने,
ती प्रोजेक्टहरू ठुल्ठुला प्रोजेक्ट साइन गरे, जस्तै पञ्चेश्वर लिनुहोस्, 20-21 वर्षदेखि चाहिँ पेन्डिङमै छ होइन। यस्ता यस्ता चिजलाई चाहिँ कम्प्लिट गराउँदाखेरि हामीलाई बढी फाइदा हुन्छ राष्ट्रिय हितको सन्दर्भमा र पुराना चिजलाई चाहिँ गरायो भनेदेखि चाहिँ एउटा चाहिँ कन्फिडेन्स बिल्डिङ पनि हुन्छ र जनता टु जनताको लेभलमा पनि एउटा कन्फिडेन्स चाहिँ बिल्डअप हुन्छ। अब चाहिँ दुई विदेशमा भएका एग्रिमेन्टहरू चाहिँ कार्यान्वयन हुन लाग्यो भने हुन्छ भनेर त्यो चाहिँ अब्जेक्टिभबाट गएको थियो। यस कारण चाहिँ ठुलो ठुलो अब्जेक्टिभ केही पनि थिएन। मलाई जहाँसम्म लाग्छ भ्रमण सक्सेस भएको छ। अघि निश्चयजीले पनि भन्नुभयो,
तर यसमा संविधान जुन नेपालमा जारी भयो त्यो संविधानलाई अझै पनि भारतले स्वागत गरेको छैन भनेर निश्चल सरले भर्खर पनि भन्नुभयो कि यो विषयमा भारतको आपत्ति केमा रहेछ?
ठिकै हो त्यो कुरा, स्वागत गरेको छैन। यो के छ भनेदेखि नेपालकै एउटा ठुलो हिस्सा, नेपाली जनताकै ठुलो हिस्साले अझै पनि यसमा चाहिँ सहमति जनाएको छैन। मधेस दलहरू अझै आन्दोलित छन्। अब हामीले चाहिँ भन्ने गर्छौँ,
होइन, मधेसवादी दललाई नै टेकेर यो सरकार बनिरहेको छ, त्यसको पनि सहयोग समर्थन छ भनेदेखि होइन,
एकदम छ। त्यसै कारण अहिले चाहिँ के कोसिस के भइरहेछ भनेदेखि कसरी चाहिँ यो आन्तरिक सहमति जुटाउने, संविधानको एमेन्डमेन्टहरूको लागि चाहिँ गृह कार्य भइरहेछ। अघि तपाईँले भनिहाल्नुभयो न्युयोर्कको भिजिट पनि क्यान्सल गरियो। मेन कारण यही हो। 8-10 दिन फेरि बाहिर जाँदाखेरि इन्डियाबाट आए लगत्तै जाँदाखेरि
संविधानसँग भ्रमणहरू चाहिँ क्यान्सल हुनलाई स्थगित हुनुको कारण त्यस्तो भित्री कारणहरू त्यस्तो केही छन् र?
मेन कारण त्यही हो, मेन कारण त्यही हो। किनभनेदेखि चाहिँ टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट छ अहिले गृह कार्य गर्नलाई। एजिटेसन भइरहेछ, अझै पनि चाहिँ सहमति जुटेको छैन।
तर संविधानसँग भ्रमण क्यान्सल हुनुलाई बाहिर टिका टिप्पणी जुन रूपमा आइरहेको छ नि, जुन चाहिँ प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको अवस्था केही राजनीतिक केही अरू विभिन्न कारणहरूले गर्दाखेरि भन्ने कुरा पनि बाहिर आइरहेको छ।
होइन, टिका टिप्पणी अब डेमोक्रेटिक देशमा भइहाल्छ होइन, आफ्नो आफ्नो भ्युजहरू चाहिँ एक्सप्रेस गर्न पाइन्छ, त्यो आइरहेछ। तर मुख्य कुरा चाहिँ के हो भनेदेखि चाहिँ यो टाइम चाहिँ एकदमै क्रुसियल हो प्रधानमन्त्रीज्यूको लागि। यहीँ बसेर मधेसवादी दल अरू चाहिँ एजिटेसनमा गएका दलहरू एमालेसँग पनि र कङ्ग्रेससँग पनि मिलेर संविधान संशोधनका चाहिँ मुद्दाहरू चाहिँ अगाडि बढाउने, त्यसमा चाहिँ अलिकति टाइम गृह कार्य गर्ने, ताकि हाम्रो आन्तरिक सहमति चाहिँ भएपछि हामी चाहिँ बलियो हुन्छौँ र अनि चाहिँ फरेन पोलिसी पनि बलियो हुन्छ भन्ने किसिमसँग जानुभयो। अब 8-10 दिन फेरि इन्डियाबाट आउन साथै जाँदाखेरि यी सबै चिज छुट्ने र चाहिँ अलिकति चाहिँ घाटा पर्ने, एउटा चाहिँ हितको चाहिँ विपरीत जाने हो भन्ने सोचेर नै उहाँले चाहिँ यो भ्रमणलाई चाहिँ क्यान्सल गर्नुभएको हो।
मधेसवादी दलले उठाएका सबै मागहरू सम्बोधन गर्न जायज छन् कि छैनन्?
पहिलो कुरा त तपाईँको सीमाङ्कनको कुरा छ। अब जसरी जुन ढङ्गले त्यहाँभित्र पनि फरक छ, जसरी उनीहरूले उठाइरहेका छन् त्यही ढङ्गले सीमाङ्कनको फेरि पुनर्विचार हुन्छ भन्ने मलाई लाग्दैन। अरू तपसिलका कतिपय कुराहरूमा अलिकति गिभ एन्ड टेकबाट चाहिँ नि तपाईँको केही कुराहरू एउटा एकोमोडेट गरौँ भन्ने चाहिँ हुनसक्छ, तर पनि इन कोर्स अफ टाइम त्यो के हो भने पहिले त संविधान बन्यो, 92% चाहिँ सांसदहरूले चाहिँ नि होइन, र एउटा ऐतिहासिक चाहिँ नि हाम्रो चाहिँ संविधान हो भनेर त्यसलाई कार्यान्वयन गर्नेतिर जानु पर्यो। त्यो कार्यान्वयनको सबभन्दा अहिलेको डरलाग्दो एउटा प्रवृत्ति राजनैतिक ट्रेन्डमा वा सरकारको ट्रेन्ड चाहिँ के हो भन्नुहुन्छ भने संविधानलाई कार्यान्वयन गर्नेतिर होइन। तिनवटा चुनावहरू तपाईँले लगभग अब एक वर्षभित्र चाहिँ पुरा गर्नुपर्नेछ र अनि संविधानको चाहिँ स्पिरिट अनुरूप थुप्रै चाहिँ कानुनहरूमा चाहिँ संशोधन गर्नुपर्नेछ, नयाँ कानुनहरू बनाउनु पर्नेछ। त्यतापट्टि ध्यान होइन कि मधेसवादी चाहिँ पार्टीहरूले र प्रकारान्तरले त अब त के भयो भनेदेखि त्यसलाई अन्तर्राष्ट्रियकरण अथवा भारतीयकरण गरियो अहिलेको भिजिटले। त्यसले गर्दाखेरि त्यो इन्ट्रेस्टलाई कसरी चाहिँ नि सर्भ गर्ने भन्नेतिर मात्रै चाहिँ नि ध्यान गएको एउटा स्थिति छ। अघि तपाईँले आर्थिक कुराको चाहिँ नि अलिकति कुरा गर्नुभएको थियो, हामी अलि अर्को पाटोमा चाहिँ गयौँ। मैले संक्षेपमा चाहिँ के भनौँ भन्नुहुन्छ भने अब केही केही कुराहरू जस्तो हाम्रो राजनीतिक सल्लाहकारले चाहिँ भन्नुभयो कि केही केही कुरा जो परियोजनाहरू जो धेरै वर्षदेखि अब इन्डियाको प्रवृत्ति त के हो भने होल्ड गरेर राख्ने, अरूलाई आउन नदिने। अब कतिपय केसमा त अब नेपालले पनि नबनाओस् भन्ने जस्तो फास्ट ट्र्याकको कुरा होइन, बनाउने नबनाओस् भन्ने जुन किसिमको प्रवृत्ति छ होइन, त्यसमा अलिकति स्ट्रेस गरेको कुरा यो नौलो कुरा होइन। विगतमा पनि यो बनाइदिउँछौँ भनेर होल्ड गरेर राखेको, गर्छौँ भनेर भने अब चाहिँ नि इन्डियाले नगरेको स्थिति छ। त्यसैले त्यसमा अलिक कस्मेटिक भयो र ठोस रूपमा जसरी आउनु पर्छ त्यो आएको छैन, नम्बर 1। नम्बर 2 चाहिँ जहाँ आर्थिक पाटोमा हामीले चाहिँ भुल्नु नहुने कुरा के हो भने कुनै एउटा सानो देश अनि त्यसपछि विशाल देश, त्यो पनि एउटा ग्लोबल चाहिँ इकोनोमिक पावर हुँदै गइरहेको बिचको जुन जुन किसिमको व्यापारको असन्तुलन छ त्यसले हाम्रो आर्थिक सम्बन्ध व्यापारिक सम्बन्ध के छ भन्ने कुराको त्यो एउटा उदाहरण हो। र त्यो कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भनेदेखि यो चाहिँ भिजिटले कुनै उल्लेख्य रूपमा नेपालको व्यापार सन्तुलनमा, नेपालको आर्थिक त्यो हिसाबले आर्थिक विकास र त्यसले हाम्रो व्यापार सन्तुलनमा पार्ने प्रति अनुकूल असरमा पार्नेतिर होइन, तर यहाँ के के कुराहरू यहाँ उल्लेख भएका दोस्रो र तेस्रो के हो भन्नुहुन्छ भने तपाईँले 2005 को चाहिँ पेरिसको चाहिँ एड इफेक्टिभनेसको चाहिँ एजेन्डा हेर्नुहोस्, त्यसपछिका थुप्रै एजेन्डा हेर्नुहोस् र नेपालको अनुभव चाहिँ के हो भने तपाईँको विदेशी सहायताको प्रभावकारिता, त्यसमा सबभन्दा पहिलो पक्ष के हो भन्नुहुन्छ भने आफ्नो अपनत्व।
अनि त्यो त भर्खर डाक्टर मिताले भन्नुभयो यो भ्रमण चाहिँ गुडविल भ्रमण हो, यसलाई विश्वासको बाटो बनाउनुको लागि म आउँछु डाक्टर
अहिले त के भयो भने भारतबाट सञ्चालन हुने परियोजना नेपाल सरकारका चाहिँ अधिकृतहरू र चाहिँ भारतको त्यो पनि राजदूतावासमा भएका चाहिँ अधिकृतहरूको चाहिँ जोइन्ट कमिसन बनाएर चाहिँ अनुगमन गर्ने भन्ने कुरा चाहिँ सम्म कुरा आइरहेको चाहिँ एउटा अवस्था छ।
साहब, म यो कुरा आउँछु। निश्चलजीले धेरै कुरा भन्नु खोज्नु भएको मलाई लाग्यो। प्रधानमन्त्रीको भारत भ्रमण र अहिले उहाँको युएन भ्रमण स्थगित भएको छ। आम जनतालाई बुझ्ने गरी भनिदिनुहोस् न,
अब आम जनताले बुझ्ने गरी भन्दाखेरि चाहिँ यो भारतले इम्पोज गरिरहेको छ र यो नेपाल भारत सम्बन्ध यति चाहिँ आन्तरिक राजनीतिमा किन जटिल बन्दै गएको छ भन्दाखेरि चाहिँ यसको लागि सम्पूर्ण दोष त हामीले लिनुपर्छ। किनभने चाहिँ हामीले विगतकै कुराहरू हेर्नुहोस् न, हामी चाहिँ मधेसवादी दलहरूसँग सम्झौता कहाँ गएर गरेका छौँ भने भारतीय राजदूतावासभित्र बसेर भारतीय राजदूतको रोबरमा सही गरेका छौँ हामीले। अनि भारत अहिले पार्ट एन्ड पार्सल हुँदैन त नेपालको राजनीतिको। भारतीय विदेश मन्त्री सुषमा स्वराजले सोमोटो स्टेटमेन्ट दिनुभएको छ पार्लियामेन्टभित्र बसेर, मैले फलानु फलानु नेपाली नेताहरू कहाँ दिल्ली आउनुभएको थियो र फलानु फलानुलाई मैले यसरी बताएँ, संविधानमा यसरी चाहिँ मिलाउनुहोस् है, ऋषिमनले बनाउनुहोस् है संविधानमा यी कुराहरू गर्नुहोस् भन्दाखेरि उहाँले प्रतिज्ञा गर्नुभयो, प्रमिस गर्नुभयो भनेर भन्नुभएको छ। नाम किनेर लिनुभएको छ हाम्रो ठुल्ठुला नेताजीहरूको नाम उहाँले संसदमा। नेताजीहरूले कमसेकम खण्डन गरिदिनु पर्दैन यहाँ काठमाडौँबाट? हामीले भनेकै छैन त्यस्तो कुराहरू, प्रमिसै गरेको छैन है, संविधान त संविधान सभाले बनाउनु पर्ने भने उहाँहरूले बताउनु पर्दैन। अझ त्योभन्दा नै अगाडि जानुहोस्, 12 बुँदे सम्झौता रोल्पाको जङ्गलमा बसेर किन नगरेको? दिल्लीमा धाउने, नेपालको आन्तरिक राजनीति घर झगडा चाहिँ नि छिमेकीलाई हामी चाहिँ बोलाउन जाने, अहिले भारत चाहिँ इम्पोज गर्न थाल्यो भनेर हामी कराउने, फेरि यसमा यो प्रधानमन्त्री ऊ प्रधानमन्त्री यो दल भन्ने नै कुरा छैन, सम्पूर्ण दल यसमा चाहिँ भागीदार हुनुहुन्छ उहाँहरू, होइन। अझ त्योभन्दा नै अगाडि जानुहोस्, राजा त्रिभुवन भारतमै शरण लिन गयो भने नेपालको आन्तरिक मुद्दा लिएर भन्दाखेरि यस्ता कुराहरू गर्दाखेरि चाहिँ के छ भन्दाखेरि
कि त्यसो भए अब नेपालको अर्थ राजनीति भारतबाट मुक्त हुन सक्दैन त? यसको मतलब हामीले 12 बुँदे सम्झौता
नेपाल भारत सम्बन्धमा नेपालको आन्तरिक राजनीति गरे जटिल बन्दै गएको छ, जेलिएको छ। त्यो जेलिएको हामीले नै गर्दा जेलिएको हो। आज हामी भारतसित कम्प्लेन गर्छौँ, नाकाबन्दीको कुरा गर्छौँ, नाकाबन्दी पहिलोचोटि लाग्यो हो र तेस्रो पटक हो नि। त्यसमा हामीले आफ्नो व्यवस्थापन गरे खै एउटा भण्डारण क्षमता त बढाउन नसक्ने हामीले। वीरगन्जमा पेट्रोल अहिले चाहिँ ढुवानी बन्द भयो भने काठमाडौँ कोल्याप्स गर्छ भोलि, हेर्नु अहिले लाइन लाग्छ भोलिदेखि नै हल्लामै लाइन लाग्ने। हामीले आफ्नो भण्डारण क्षमता बढाउनु पर्दैन, हामीले आफ्नो चाहिँ नि सुशासन दिने कुरा, आफ्नो आर्थिक विकासको कुरा, आफ्नो कनेक्टिभिटीको कुरा बढाउने चाहिँ कहाँ जाओस् भन्दाखेरि हामी चाहिँ छिमेकीलाई आफ्नो घर झगडा सुल्झाउनको लागि गुहार्ने त्यो प्रवृत्ति छ नेताजीहरूमा। अनि ऊ इन्भल्भ भइसकेपछि अनि मेरो सपोर्टमा भएन भने अनि उसलाई कराउने, त्यही कारण त्यो प्रवृत्तिलाई अब त्यागेर नेपाल भारत सम्बन्धलाई डिपोलिटिसाइज गर्नेतिर लागेर अघि डाक्टर खनालले भने जस्तै, डाक्टर ऋषि अधिकारीले भने जस्तै अब चाहिँ इकोनोमिक इस्युजमा, कनेक्टिभिटीको इस्युजमा, ट्रेडमा, इन्भेस्टमेन्टमा त्यसमा चाहिँ जानुपर्ने अत्यन्त चाहिँ यो चाहिँ जरुरी भइसकेको छ। अनफोर्चुनेटली के छ भन्दाखेरि हामी यो
जस्तो अहिलेको अवस्थामा प्रधानमन्त्रीको युएन भ्रमण स्थगित हुनुको कारण, त्यसको औचित्य पछाडि अथवा यसलाई परराष्ट्रविदहरूले कुन रूपमा हेरिरहेको अवस्था छ?
अनि युएन भिजिट स्थगन भएको त सही कुरा, सही कदम हो प्रधानमन्त्री, त्यो त हामीले पनि भन्दै आएका छौँ, मैले पनि बताएको थिएँ, एउटा लेखमा पनि लेखेको छु, युनाइटेड नेसन्स जेनरल एसेम्ब्लीमा यसपालि मेजर एजेन्डा नै छैन, ग्लोबल लिडर्स पनि धेरै कम गइरहेका छन् न्युयोर्कमा। हाम्रो प्रधानमन्त्री प्रत्येक पटक हरेक वर्ष किन जानुपर्छ त्यहाँ युएन जेनरल एसेम्ब्लीमा, जबकि हाम्रो आन्तरिक राजनीतिका यतिका विषयहरू थाँतिरहेका छन्, संविधान कार्यान्वयनको कुराहरू छ, मधेसवादी दलहरूले एउटा मेजर इस्युजहरूमा उहाँहरूको चाहिँ विमति रहेको छ संविधानमा, उहाँहरू संशोधन चाहिरहनु भएको छ, संशोधन गरेन भने हामी आन्दोलनमा जान्छौँ भनेर उहाँहरू अब कराइरहनु भएको छ। आन्दोलनमा गर्नुभयो, सरकारको उहाँले दिनुभएको मत छोडिदिनु भयो भने सरकार हरदम मत जान्छ। यत्र समस्याहरू हुँदाहुँदै प्रधानमन्त्री अहिले चाहिँ न्युयोर्क जाने कुरा पनि थिएन, उहाँले स्थगन गरेर सही काम गर्नुभयो, तर यो समय चाहिँ सदुपयोग पनि त गर्नु पर्यो। फेरि
डाक्टर अधिकारी, यहाँले के भन्नु खोज्नु भएको छ?
मेन कुरो के छ भनेदेखि हामी इन्डियालाई हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्छ, माइक्रो म्यानेजमेन्ट गर्छ भनेर चाहिँ भन्छौँ। तर अघि निशाजीले भनेको जस्तै म एग्री गर्छु उहाँसँग, हामीले नै इन्भाइट गर्छौँ कति कति चाहिँ समस्याहरू चाहिँ। अघि आइसकेको 12 बुँदेको चाहिँ हामी दिल्लीमा गएर गऱ्यौँ, त्रिभुवन आफै जानुभयो होइन। पहिलेदेखि नै जेलिँदै आएको छ हाम्रो बहुआयामिक जुन सम्बन्ध, अन्तर सम्बन्ध हो दुईवटा देशको, यो यसरी जेलिएको छ कि यसलाई क्लियर कट किसिमसँग चाहिँ यो गर्नुपर्ने यो गर्नु नहुने भन्ने कुरा कन्टेक्स्टमा चाहिँ फरक पर्छ जस्तो लाग्छ मलाई होइन।
प्रधानमन्त्री हतारिएर भारत जानुभयो भन्ने कुरा पनि आइरहेको छ नि,
मेरो विचारमा हतारेको होइन, ठिकै बेलामा जानुभएको, किन सम्बन्ध एकदमै चिसिँदै गएको थियो, एउटा नराम्रो मोड लेला भन्ने डर पनि थियो। अब इन्भिटेसन चाहिँ पहिले इन्डियाबाट आयो, अनि कहिले जाने भन्दाखेरि चाहिँ चाँडै गएर आएर गृह कार्यहरू चाहिँ धेरै काम छ, बाँकी चाहिँ आन्तरिक कुराहरू चाहिँ
विपक्षी दलहरूले धेरै हतार गरेर जानुभयो।
होइन। मतलब ठुलो एजेन्डाहरू, गम्भीर एजेन्डाहरू केही थिएनन्, त्यसको लागि वर्कआउट गर्नुपर्ने, तर सबैलाई कन्सल्ट गर्नुभएको छ, पोलिटिकल पार्टीहरूले पनि कन्सल्ट गर्नुभएको छ, थिङ्क ट्याङ्कलाई गर्नुभएको छ, पहिलेका चाहिँ विज्ञहरूलाई पनि गर्नुभएको छ, मन्त्रीहरूलाई पनि गर्नुभएको छ, सबैलाई, विद्यार्थीहरूलाई पनि गर्नुभएको छ, सबैलाई कन्सल्ट गरेर जानुभएको हो, त्यस्तो हतार गरेर जानुभएको होइन। मलाई जहाँसम्म लाग्छ एजेन्डाहरूको चाहिँ नेचर हेर्दाखेरि
नरेन्द्र मोदीबाट तपाईँले के सन्देश लिएर आउनुभयो त अहिले यसपटक?
एकदम पोजिटिभ छ नेपालप्रति उहाँको चाहिँ। उहाँले नेपालमा स्थिरता होस्, शान्ति होस्, समृद्धि होस् भन्ने चाहनुहुन्छ।
त्यसमा चाहिँ अब हामीले बढी बढी चाहिँ ओनस हामीमा छ, किनभने हामीले नै गृह कार्य गर्नु पऱ्यो, हामीले नै मिहिनेत गर्नु पऱ्यो। अब कति प्रोजेक्टहरू इन्डियाले चाहिँ रोक्यो भन्छौँ, हामी औकडे भन्छौँ, त्यो पनि सही होला। तर कति प्रोजेक्टहरू हाम्रै कारणले पनि चाहिँ रोकिएका छन्। हामीले चाहिँ गृह कार्य गर्दैनौँ, हामी जग्गा चाहिँ दिन सक्दैनौँ, हाम्रो भित्रका चाहिँ अरू अरू म्यानेजमेन्ट एस्पेक्ट्सहरू हामी गराइदिन सक्दैनौँ, त्यो पनि कारण छ। यस कारण चाहिँ गृह कार्य राजनीतिको मात्र होइन, यो डेभलपमेन्टमा पनि गृह कार्य धेरै गर्नु बाँकी छ हामीले चाहिँ, अनि मात्रै अरूलाई ब्लेम गर्नु चाहिँ सही हुन्छ।
यसको मतलब अब हाम्रो भारतसँग राम्रो सम्बन्ध रह्यो होइन?
अबबाट चाहिँ राम्रो होला भन्ने चाहिँ पुरा आशा छ। तर त्यसमा चाहिँ हामीले आफ्नो चाहिँ राष्ट्रिय हित अनुकूलका पोलिसीहरू बनाउनु पर्यो, हामीहरू झुक्नु भएन। इन्डियाबाट चाहिँ के लिन सकिन्छ त्यो लिनु पर्यो, के के चाहिँ हामीले चाहिँ गर्न सकिन्छ त्यो गर्नु पर्यो। अब क्रिटिसाइज मात्रै गर्ने र आफूले पनि केही नगर्ने गर्दाखेरि हाम्रो चाहिँ खासै भलो हुन्छ जस्तो लाग्दैन।
डाक्टर साहब, विपक्षी पार्टीहरूले प्रधानमन्त्री
मैले उहाँले भनेको कुरासँग होइन, ठिक छ, म यो अलिकति उहाँको कुरासँगै जोड्छु।
हतारमा जानुभयो, अलि जाने बेलै भएको छैन।
उहाँले जुन कुरा भन्नुभयो वास्तवमा त्यो रुट अफ the problem चाहिँ नि एकदम त्यही हो कि हामी बेला बेलामा इन्डियामा जाने राजनीतिक पार्टीहरू, राजनीतिक पार्टीभित्रका अझ व्यक्तिगत प्रवृत्तिहरू के हो भने इन्डियनहरूको, इन्डियामा कुनै सत्तासीनहरूको चाहिँ नि स्वार्थमा काम गर्ने र उनीहरूको स्वार्थमा काम गरिसकेपछि यहाँ सत्तामा पनि गइन्छ, टिक्न पनि पाइन्छ भन्ने जुन किसिमको संस्कार मनोवृत्ति बढ्या थियो, त्यसलाई चाहिँ नि ब्रेक गर्नुपर्ने आवश्यकता र खाँचो छ र हिजोको सरकारले कता कता त्यो गर्न खोजेको थियो भन्ने मलाई लाग्छ। र अब एकदमै चाहिँ नि अहिलेको प्रधानमन्त्रीले चाहिँ नि टेकओभर गर्दाखेरि सम्बन्ध खतमै भएर गएको थियो, त्यो बिल्कुल गलत कुरा।
निश्चलजी, जस्तो यो केपी शर्मा ओलीको समयमा हाम्रो भारतसँगको सम्बन्ध, चिनसँगको सम्बन्ध, अहिलेको जुन खालको सम्बन्धको प्रयासहरू भइरहेको छ, अभ्यासहरू भइरहेको छ, यसलाई परराष्ट्रविदको आँखाले हेर्दा कसरी हेर्नुहुन्छ?
अनि चिनसितको सम्बन्ध उहाँको कार्यकालमा केही सुमधुर भएकै हो, किन केही चाहिँ हिस्टोरिक एग्रिमेन्टहरू भएका छन्। अब यो अहिलेको सरकारको र पछि बन्ने सरकारहरूको दायित्व हो कि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा लिएर जानु पर्यो, किनभने यस्ता प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू चाँडै 6 महिनामा 8 महिनामा इम्प्लिमेन्ट हुँदैनन्। र विशेष गरी चिनसितको सम्बन्धमा चाहिँ उसले एउटा मुलुकसित रिलेसनसिप गरिरहेको हुन्छ। जुन चिनियाहरूले हामीलाई पनि बताउँछ नि, जेनेरेसन टु जेनेरेसन फ्रेन्डसिप हो हाम्रो, यो सरकारसित, यो रिजिमसित, यो व्यवस्थासित होइन। त्यहाँ जेनेरेसन टु जेनेरेसन फ्रेन्डसिपको कुरा गर्दाखेरि चाहिँ हामीले अब सही गरेका प्रोजेक्टहरू के हुने त, अब ती कार्यान्वयन हुने कि नहुने हुन्? फेरि विभिन्न कुराहरूमा चाहिँ हामी भित्रै कमी कमजोरीहरू छन्। जस्तै चाहिँ अब अर्नीको राजमार्ग हेर्नुहोस् न, भुइँचालोको बेलामा त्यो बिग्रिएको राजमार्ग त्यो चाहिँ बनाउनै सकिएन, नाकाबन्दीको समयमा त्यो बिग्रेर बसेको थियो। त्यो कसको कारणले बिग्रेको थियो? हाम्रै कारणले। हाम्रा यत्र संस्थाहरू छन्, इन्स्टिट्युसन्सहरू छन्, हामीले त्यति बनाउन सकेनौँ। रसुवागढी साप्रोबेसीको बाटो हेर्नुहोस्, चीन सरकारले नेपाल सरकारलाई गाह्रो साह्रो परेको बेलामा केही ट्रक तेल पठाइदियो, त्यो तेल चाहिँ हाम्रो भन्सारमा आएर अड्क्यो। भन्सार अधिकृतले आयल निगमको अधिकृतलाई तपाईँहरू चाहिँ यसको चाहिँ भन्सार तिर्नुहोस् अनि छोड्छु भनेर बतायो, जुन जुन मिडियामा पनि आयो। सरकारको एउटा अङ्गले अर्को अङ्गलाई विश्वास गर्ने स्थिति बनेन हामीलाई, त्यो अहिले पनि छैन। हाम्रो चाहिँ इन्स्टिट्युसनल इन्क्यापेसिटीहरू भयो, हेर्नुहोस् न, प्रब्लम्सहरू यस्तो छ नि, हाम्रो एडमिनिस्ट्रेटिभ प्रब्लम्सहरू छन्। हाम्रो आन्तरिक हामी चाहिँ व्यवस्थापन गर्न नसक्ने, हामीले चाहिँ बाटोघाटो चाहिँ निर्माण गर्न नसक्ने। अहिले चिनले गोलमुटबाट लासा, लासाबाट सिगात्सेसम्म रेल पुर्याइसकेर त्यो अपरेसनल भइसक्यो। अब सिगात्सेबाट नेपाल चीन सीमासम्म सन् 2020सम्म आइपुग्छ। हाम्रो चाहिँ त्यो 20 किलोमिटरको बाटो पनि हामी बनाउन नसक्ने भन्दाखेरि के देखाउँछ त यसले भन्दाखेरि फेरि पनि हामी त्यही मुद्दामा छौँ। यो सरकार ऊ सरकार, फलानुले यसो गरेको थियो, ढिस्कानुले यसो गरेन, त्योभन्दा पनि हामीले चाहिँ राज्यको आफ्ना संयन्त्रहरू किन हाम्रा चाहिँ शिथिल छन्, इन्स्टिट्युसनहरू हाम्रा किन कमजोर छन्, किन काम गर्दैनन्, त्यसमा चाहिँ अब प्रत्येक पटक चाहिँ हामीले प्रधानमन्त्रीकै लेभलबाट डाइरेक्सन दिनुपर्ने हो कि
पुष्पकमल दाहाल चाहिँ अहिले हतारेर भारत भ्रमण जानुभयो भनेर विपक्षी दलहरूले भनिरहेको छन्, समोसा खान जानुभयो भन्ने कुरा पनि आइरहेको छ होइन?
होइन? प्रधानमन्त्री हतारिएर भ्रमणमा जाने भन्ने कुरै आउँदैन। प्रधानमन्त्रीको चाहिँ एउटा आफ्नो चाहिँ नयाँ प्रधानमन्त्री भएपछि उहाँले अब भारत भ्रमण गर्नुभयो, सायद भोलि चीन पनि भ्रमण गर्नुहुन्छ होला, अर्को मुलुक पनि भ्रमण गर्नुहुन्छ, त्यसलाई चाहिँ त्यसरी त्यो एडजेक्टिभ प्रयोग गर्नु उचित हुँदैन। तर जहाँसम्म मैले अघि पनि बताएँ, नेपाल भारत सम्बन्धमा पेचिलो हुँदै आउँदै थोपरिँदै आएका विषयहरू जुन छन् नि, ती विषयहरूलाई चाहिँ अब त थाँती राख्नुपर्ने, अब त इम्प्लिमेन्टेसन गर्नुपर्ने बेला हो। एउटा उदाहरण तपाईँलाई दिन्छु। हामीले सधैँ भन्दै आएको चाहिँ नि उत्तर भारतको नर्थ बिहार इस्ट युपीमा चाहिँ नि जुन जिल्लाहरू नेपालसित जोडिएका जिल्लाहरू छन्, ती चाहिँ हामीभन्दा पनि गरिब भए, हामीभन्दा पनि पिछडिएका भए। मैले कतिपटक भारतीय थिङ्क ट्याङ्कहरूमा यो बताएको छु सेमिनारमा, श्रावस्ती, अररिया, मधुबनी, पूर्णिया, फिलिपिट यी जिल्लाहरू हेर्नुहोस्, सबै इन्डिसेसमा हामीभन्दा पछाडि छन्। भन्दाखेरि तिमीहरूले चाहिँ किन यसलाई चाहिँ विकास गर्दैनौ?
डाक्टर अधिकारी, उहाँले जुन कुरा उठाउनुभयो, यहाँले केही कुरा भन्न मिल्छ भने चीनसँगको सम्बन्ध भारत भ्रमणमा अथवा भारत बाहिर के पनि टिका टिप्पणी भइरहेको छ नि, कतै नेपालको सम्बन्ध चीनसँग बढ्न लागेको कारणले गर्दा हतार हतारमा भारत भ्रमण गरियो भन्ने कुरा उठेको छ। अघि निश्चलजीले भन्नुभएको जस्तो चीनसँग हुने सम्भावित केही विकासका आयोजनाहरू पनि छन्, लगानीको कुराहरू छ, पूर्वाधारको विकास छ, यसलाई कसरी हेर्दैछ यो गभर्मेन्टले?
यो चाहिँ चीनसँगको जुन ओली सरकारले गरेका सम्झौताहरू हुन्, त्यसमा अहिलेको चाहिँ प्रधानमन्त्रीज्यूको पार्टी पनि संलग्न छ, उहाँहरू पनि त्यसमा चाहिँ एग्रिमेन्ट भएर गरेको थियो। त्यस कारण त्यो ओनरसिप चाहिँ लिन्छु भनेर उहाँले भनिसक्नु भएको छ। र चिनले पनि हिजो मात्रै एउटा विज्ञप्ति निकालेर welcome गरेको छ इन्डियासँग उहाँको भ्रमण, उहाँसँग भएका कुराहरूमा ले हाम्रो चाहिँ सम्बन्ध बिग्रिँदैन भनिसकेको छ चिनले पनि। अब बिचमा हामी चाहिँ अलिकति शङ्का चाहिँ बढी चाहिँ गर्ने चाहिँ बानी भयो हामीहरूको। कन्सर्न कन्ट्रीले गरेको छ, कन्सर्न कन्ट्रीले चाहिँ त्यसलाई पोजिटिभली ल्याएको छ।
भनेपछि अहिले भारत भ्रमणले हाम्रो चीनसँगको सम्बन्ध बिग्रिँदैन,
इन्डियाको बिग्रिँदैन, इन्डियाको भ्रमणले चाहिँ कुनै हालतमा पनि बिग्रिँदैन, इन्डियाले पनि बुझेको छ त्यो। अब शङ्का हो, अब पहिले नभएका कुराहरू चाहिँ ओली सरकारको बेलामा भयो, पारवन भयो, त्यस्तो नेपाली खुसी छन्। अहिलेको चाहिँ प्रधानमन्त्रीज्यूले पनि त्यसमा सहमति जनाउनु भएको छ। तर इन्डियाको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ नयाँ कुरा भयो, पारवन भनेको के हो, यो उतातिर चाहिँ बढी चाहिँ सम्बन्ध भयो कि भनेर शङ्काको दृष्टिले चाहिँ पहिलेदेखिको उनीहरूको आफ्नो अन्तर सम्बन्धले गर्दाखेरि हो। तर त्यो पनि सायद वान अन वान भेटमा चाहिँ यो कुराहरू एक्सप्लेन गरेको जस्तो लाग्छ मलाई चाहिँ बाहिर नआए पनि।
दक्षिणतर्फको सम्बन्ध विस्तार हुँदैछ कि अब उत्तरतर्फ?
अनि दुवैतर्फ हामीलाई अरू चोइस छैन, दुवैतर्फ चाहिँ बराबरी चाहिँ सम्बन्ध विकास गर्नुपर्छ।
तर हामी हतारेर दक्षिण गयौँ नि त,
हतारेको होइन, अहिले जसले भनिसक्नुभयो हतारेको होइन, एकदम ठिक टाइममा गएको थियो। एउटा प्रधानमन्त्री जानै पर्थ्यो र सम्बन्ध अलिकति चिसिएको भन्ने कुरा चाहिँ प्र्याक्टिकल्ली चाहिँ अब थ्योरिटिकली जे पनि प्र्याक्टिकली चाहिँ चिसिएकै थियो। त्यो चिजहरू हामी दिल्लीमा आउँदाखेरि धेरै थिङ्क ट्याङ्कहरूबाट, बिजनेस कम्युनिटीबाट, सबैबाट चाहिँ यो उद्धृत पनि भएको छ। अब हाम्रो सम्बन्ध चाहिँ बेटर हुने भयो भनेर
भनेपछि हाम्रो सम्बन्ध चिनतर्फ त पनि छ रहन्छ होइन त? यो भ्रमणले केही अप्ठ्यारो पर्दैन र विगतमा भएका सन्धि सम्झौताहरू कार्यान्वयनमा जानेछ सरकारले।
रहन्छ, बढ्छ पनि, भ्रमणले केही पनि अप्ठ्यारो पार्दैन। त्यो चाहिँ हामीसँग जान्छ, हामीसँग अरू चोइस छैन, हामीसँग चोइस छैन। त्यसले गर्दाखेरि चाहिँ सम्बन्ध चाहिँ बराबर किसिमसँग अगाडि बढ्छ। दुवै देशहरू सेटिस्फाइड छन् हामीले चाहिँ राखेको सम्बन्धबाट। र जति पनि
तपाईँ एकजना परराष्ट्रविद प्राध्यापक पनि हुनुहुन्छ, यो हाम्रो कार्यक्रमको समय पनि पुरा हुन लागिसकेको छ। अब हामी अन्तिम अन्तिम निष्कर्ष यतैबाट गर्दै आउँ। निश्चलजी,
निष्कर्षमा भन्दाखेरि चाहिँ नि हाम्रो प्रधानमन्त्रीका भ्रमणहरू भारतमा हुने गर्छन्, चीन पनि हुने गर्छन्, तर त्यसको फर्केपछि फलोअप हुँदैन। फलोअप नभएपछि समय बित्दै जान्छ। हाम्रो एडमिनिस्ट्रेटिभ मेकानिजमहरू कमजोर छन्, हामीले त्यसको कार्यान्वयन पक्षमा ध्यान दिँदैनौँ। अनि त्यसपछि एउटै विषय चाहिँ नि 25 चोटि उठाउनुपर्छ हामीलाई, जस्तै हुलाकी राजमार्गको कुरा आज प्रधानमन्त्री चन्द्रशेखर आएको बेलामा सन् 2005 मा नेपालको परराष्ट्र मन्त्रीले सही गरेको हो, त्यो त झन् त्यो अहिलेसम्म कार्यान्वयन पनि हुँदैन। अनि प्रत्येक पटक नयाँ प्रधानमन्त्री जान्छ, त्यही कुरा दोहोऱ्याएर तेह्राएर सही गर्ने, त्यो हाम्रो प्रचलन छ। अघि पनि उहाँ डाक्टर साहबले उठाइसक्नुभयो कि चाहिँ अब यो फास्ट ट्र्याकका कुराहरू, डेभलपमेन्ट प्रोजेक्टका कुराहरू कति थाती भएर बसेका छन्। अनि त्यही फेरि नयाँ प्रधानमन्त्री आयो, नयाँ कुरा त्यसमै गर्यो। यो प्रचलनलाई छोडेर हाम्रो चाहिँ अब
भारतलाई हामीले अलिक बढी शङ्काको दृष्टिले हेर्ने गरेका छौँ कि के हो त?
अनि शङ्काको दृष्टिकोण त अहिले मैले बताएँ, हाम्रो आन्तरिक राजनीति नेपाल भारत सम्बन्धसँग गएर ठोकिएको छ, अनि त्यसमा नेताजीहरूले पनि रोल प्ले गर्नुहुन्छ, अनि एडमिनिस्ट्रेटिभ मेकानिजमहरू कमजोर छन्, हाम्रो इन्स्टिट्युसनल प्रब्लमहरू छ, त्यसले गर्दाखेरि चाहिँ यी सबै कुराहरू थाती बस्छन्।
राजा
अब अहिले आएर चाहिँ चिनसितको सम्बन्धमा पनि त्यो कुरा नदोहोरियोस्।
जस्तो यहाँले भर्खर भन्नु 2007 सालमा प्रजातन्त्रको स्थापना गर्ने बेलादेखि अहिले लोकतन्त्र गणतन्त्रसम्म माओवादीको द्वन्द्व व्यवस्थापन गर्न समेत हामी दिल्लीमै पुगेका छौँ। दिल्ली नै हाम्रो चाहिँ रिमोट कन्ट्रोल हो जस्तो कुरा गर्नुभयो, भनेपछि त्यो अहिले पनि यथावत रहेको छ।
म चाहिँ खालि तिनवटा संक्षेपमा कुरा गरौँ। पहिलो कुरा त अहिले मैले अघि उठाएका कुराहरू राजनीतिक पार्टीहरूले, नागरिक समाजले पनि बडो रिजर्भेसन सहित चाहिँ उठाइरहेको छ, छापामा पनि आइरहेको छ। त्यसले गर्दाखेरि त्यो भ्रमणमा जे किसिमका कन्फ्युजनहरू र नेपालको चाख अथवा स्वार्थभन्दा अझ फरक ढङ्गले इन्डियाको स्वार्थमा चाहिँ जुन किसिमका कतिपय त्यहाँ प्रावधानहरू राखिएका छन् त्यसलाई सच्याउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने जुन ढङ्गको व्यापार घाटा, अघि मैले भनेको थिएँ आर्थिक तपाईँको व्यापारिक सम्बन्धले त्यसलाई हाम्रो हितमा आर्थिक र व्यापारिक सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने कुरामा
डाक्टर साहब, मलाई यहाँसम्म लाग्छ हाम्रो निजी क्षेत्र, म यो कुरा भन्न चाहेँ, मैले निजी क्षेत्रका उद्योग व्यवसायले यो कुरामा खासै जोड दिएको देखिँदैन। खालि हामी भारतसँगै गुडविल भिजिट भनेको छ, विश्वास बाँधन भनेको छ।
हजुर जस्तो त्यहाँ के मात्रै पनि गरेर जस्तो पूर्वाधारको कुरा त्यहाँ उल्लेख छ, अनि सहजीकरण ट्रेड फेसिलिटेसनको कुरा कसरी त्यो नेपालको हितमा त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने ठोस कुरा नगरिकन तपाईँले नेपालको निर्यातलाई पनि बढाउन सक्नुहुन्न र जुन ढङ्गको व्यापार घाटा रेमिटेन्स नआउँदा के हुन्छ नेपालको अवस्था, यस्तो चाहिँ नि तपाईँको जोखिमपूर्ण चाहिँ नि हामी अवस्थामा छ। दोस्रो कुरो। तेस्रो कुरो, मैले आज बिहान मात्रै ग्लोबल टाइम्समा दुईटा लेख नेपालको चाहिँ नि अथवा अहिले हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणसँग जोडेर दुईटा लेखहरू चाहिँ हेरेको थिएँ र त्यसमा सर्टेन रिजर्भेसनहरू चाहिँ त्यहाँ चाहिँ उल्लेख गरिएको छ। र त्यसका कारणले गर्दा पनि मैले के भन्छु भनेदेखि त्यसका कारणले गर्दाखेरि हाम्रो चाहिँ नि एउटा समान चाहिँ नि ढङ्गले हामी चिनसँग सम्बन्धलाई र हिजोका सहमतिहरूलाई कार्यान्वयन गर्छौँ भन्ने कुराको थप प्रतिबद्धता चाहिँ सरकारबाट आउन जरुरी छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, हाम्रो समय पुरा भएको छ। डाक्टर दिलराज खनाल, त्यसपछि निश्चलनाथ पाण्डे र ऋषिराज अधिकारी, यहाँहरूलाई हामीले धेरै प्रश्न गऱ्यौँ र वास्तवमा प्रधानमन्त्रीको भारत भ्रमणपछि उब्जिएका र उपलब्धिमूलक रह्यो भन्नुभएको छ। निश्चित रूपमा हरेक प्रधानमन्त्रीले भारत भ्रमणमा जाने गर्नुभएको छ, तर नेपाली जनताको पक्षमा नेपालको विकास र समृद्धिमा के भयो त भन्ने कुरा हामी 2007 सालदेखिकै पाना पल्टाउँदै जानुपर्ने अवस्था छ। यो हाम्रो राजनीतिक अर्थनीतिमा पनि अत्यन्त महत्त्वपूर्ण छ र चीनतर्फको सम्बन्ध पनि विस्तार हुँदै गएको छ। हरेक प्रधानमन्त्री चाहिँ नेपाली जनता, नेपालको स्वाभिमान र समृद्धिमा निडर र एकदम इमान्दार हुनुपर्छ दिल्ली भ्रमणमा, अनि मात्रै त्यो नेपाली जनताको लागि हितमा हुन सक्छ भन्ने कुरा यहाँले उठाउनु भएको छ। अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै सान्दर्भिक विचार राख्नुभएको छ। स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
तपाईँलाई पनि धन्यवाद।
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 हस्, हामी फेरि पनि यस्तै विषयवस्तुहरूमा तपाईँहरूसँग साक्षात्कार गर्ने गर्नेछौँ र आजको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।